के भन्नु छ? छैन? आज रिसाएर बसिरहेछ। मेरो आज काम थियो नि त, रिमहरू पनि गऱ्यो बिहान, अनि त्यो भाइलाई नुहायो यताउता, अनि अपलोड पनि गरेँ नि त मैले भिडियो, त्यही कारणले गर्दाखेरि चाहिँ आज ढिलो भयो है। सो गाइज माइन्ड नगरिदिनु होला। त्यो भाइको नि अझै के के भएको रहेछ भन्दा म तपाईँहरूलाई ब्रिफली एक्सप्लेन गरिदिउँ न होइन। सो भाइको कन्डिसन चाहिँ किन त्यस्तो भएको रहेछ भन्दाखेरि चाहिँ लाइक मम्मी चाहिँ प्रेग्नेन्ट हुँदो रहेछ क्या होइन। चारजना बच्चा रहेछ, एकजना बहिनी, एउटा 10 वर्षको भाइ, एउटा चाहिँ त्यो भाइ भइहाल्यो, अनि अर्को चाहिँ एकजना प्रेग्नेन्सीमा अझै भनौँ न आउने बाँकी छ, चारजना भयो नि त टोटल जे भयो नि। सो मम्मीको चाहिँ खुट्टा सुन्निएर हुन्छ नि तपाईँको त्यो पानी हाल्न नमिल्ने, अलिकति त्यो सायद प्रेग्नेन्सीले गर्दा नै होला क्या, किनभने बच्चालाई अब त्यो हुन्छ नि त्यति प्रोटिन चाहियो नि त, अलिकति क्याल्सियमहरू चाहियो नि त त्यो पेटमै, त्यही भएर चाहिँ मम्मीको पुरै ज्यान सुक्या रहेछ क्या। मेरो जुन हातको यो बालो छ नि हो त्यत्रो, यो यस्तो आन्टीको चाहिँ यत्रो जत्रो यो ठाउँ छ नि, मेरो हात जत्रो थियो क्या सानोवाला होला होला।
तेरो पनि होइन होला, मेरो होला।
सो we gonna help है, जति सक्छ मैले गर्छु, अब के गर्नु होइन। एकचोटि देखेपछि भाइलाई त्यत्रो गऱ्यो, भाइको मम्मीलाई पनि केही गरौँ, गर्नु मन छ कि छैन? आऊ यहाँ के भनिदेऊ यसलाई ल भने त यो त रुन्छ क्या, यस्तो इमोसनल छ नि त।
छ छ।
मलाई भिडियो त बनाउनु मन छैन होइन, नै भाइको मम्मीलाई एउटा सानो हेल्प गरेको एज अ हेल्प, अनि सायद त्यति हेल्पले पुग्दैन होला क्या मलाई चाहिँ, अनि तपाईँहरूको नि हेल्प चाहिन्छ जस्तो लाग्छ होइन, त्यही भएर म पछि भन्छु तपाईँहरूलाई, मेरो पैसाले पुग्यो भने पुग्यो, पुगेन भने होइन। जे होस् एकदमै हुन्छ नि क्रिटिकल छ क्या प्रेग्नेन्सीमा, त्यस्तो हुन्छ नि त्यो त अति नै मान्छेहरू मोटाउँछन् होइन। त्यो आन्टी चाहिँ त्यो खाना पेल्न नसकेर क्या सायद, मलाई जहाँसम्म लाग्छ है, त्यो पुरै त्यो आफ्नो बडीको नै रगतै त्यो बच्चाले लिएको जस्तो क्या पुरै, मलाई थाहा छैन त्यस्तो हुन्छ नि यो ह्युमन बडीको बारेमा चाहिँ त्यस्तो, जे होस् मलाई त्यस्तो लाग्छ क्या, किनभने बच्चालाई त धेरै न्युट्रिसन चाहिन्छ नि त, रगत चाहियो नि त, अनि आमाको बडीमै त्यति छैन भने त आमाकै बडीबाटै लिन्छ होला क्या, जहाँसम्म लाग्छ मलाई। त्यही भएर जति सक्छ होइन म हेल्प गर्छु, सकेन भने तपाईँहरूलाई भन्छु नि म होइन।
सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ तपाईँहरू गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरू प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म चाहिँ बोनस पाउन सक्नुहुन्छ। सो तल मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त।
सो हेलो नमस्ते everyone, hope you guys are fine है, सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। सो आज चाहिँ नयाँ ठाउँबाट भ्लग स्टार्ट गरेको, कति घर अगाडि मात्रै स्टार्ट गर्ने है। यहाँ चाहिँ अनि बच्चाहरूको भर्खर छुट्टी भएर रहेछ, यसलाई त चिन्छु म, यो एकदमै फटा छ, यो नाम के रे तेरो?
एलिस।
एलिस। खै ट्याटु देखाइदिएन, यता देखाइदिएन, देखाइदियो ट्याटु, यत्रो उमेरमा ट्याटु हानिसक्यो यसले, के भएको यो, के भएको, कसले भन्यो भन त, कसले हानिदिएको यो ट्याटु?
साजन दाइ।
दाइले। मेरो भाइको नाम के हो?
सन्देश।
सन्देश। यतापट्टि
सुनिल मेला।
सुनिल मेला, सुनिल भनौँ न होइन।
सुनिल।
सो त्यही हो गाइज है, आज चाहिँ हाम्रो दुईवटा काम छ, एउटा चाहिँ रिम पेन्ट गर्ने अनि अर्को चाहिँ फुड च्यालेन्ज। एउटा फुड च्यालेन्ज चाहिँ अल्सासँग हुन्छ, अनि रिम पेन्ट, कुन रिम पेन्ट भन्दाखेरि चाहिँ आरएमलाई चाहिँ मैले सुपर मोटार्ड, जुन हाम्रो मोटार्ड भनिन्छ नि, मोटार्डलाई पनि नेक्स्ट लेभलवाला मोटार्ड लान आँटेको क्या, लाइक वाइट रिम हालेको छु मैले, अनि 150को टायर हाल्यो भनेर सबैजनाले प्रिफर गरिरहेछन्। म 160को टायर एकचोटि चेक गर्छु है, 160को कत्रो भन्दा ड्युकको पछाडि ठ्याक्कै ठ्याक्कै कल आइदिरहेको क्या। सो त्यो गाइज है, धेरै ढिला नगर्नु, यहाँबाट चाहिँ अब एकैचोटि हामी घर गएर चाहिँ अनि रिम लिएर जाने। All right, all right, all right. यो बाइकमा बस्ने बित्तिकै अलिक छुट्टै मजा छ यार, तेल चाहिँ अलिक बढी खान्छ होइन, त्यो अब त्यस्तै त हो नि, बटार्ने नि त्यस्तै छ, त्यही भएर अलिकति तेलको चाहिँ आफूले ध्यान राख्नु होला क्या, अलिकति पकेट फ्रेन्डली चाहिँ छैन क्या, तपाईँलाई अलिकति बढी तेल खान्छ। अब महँगो बाइक चढेपछि त अब तेल नै सेल होइन, त्यही पनि मैले भनिदिएको क्या। यहाँको कुकुर के भयो है, ऊ त्यहाँ रहेछ ऊ, अस्ति हामीले मलम लगाइदिएको थियो त्यो कुकुरलाई, धेरै रिकभर भएछ अहिले त। है काले के छ, अहिले चाहिँ अलि रिकभर भएछ है, पुरै त्यो सेतो सेतो हुनु भनेको चाहिँ रिकभर हुनु हो क्या, पुरै कालो भनेको चाहिँ भर्खर भर्खर आएको लुतो हो। ल बाबाई। सो गाइज आज धेरै काम छ यार, मेन भनेको बिहान अलिअलि काम थियो, बिहानको काम सिधाइदिइहाल्यौँ हामीले होइन। अनि मेरो त अगाडि डिस्क कभर छुइरहेछ क्या, मैले आफ्टर मार्केट डिस्क कभर लगाएको थिएँ नि त, त्यही भएर चाहिँ योसँग म्याच अलिक खाएन क्या, अनि कहाँ गएर आवाज आइरह होला तपाईँहरूलाई होइन माइकमा, हो त्यो चाहिँ त्यही डिस्क र त्यो रोटरको छुइरहेछ क्या, त्यही भएर अनि च्वाँ गर्ने आवाज आइरहेछ, सुन्नु है एकचोटि, हो यो आवाज क्या च्वाँ गरेर नि, त्यही भएर एनएस ल्याउनु मन थियो, एनएसमा चाहिँ फेरि त्यो अगाडिको त्यो हेड पनि चेन्ज गर्न लगाइदियो क्या मैले, यस्तोमा हुन्छ नि यो गुदीहरू बेरिङ भन्छ नि जुन, हो त्यो बेरिङ सेरिङ सब चेन्ज गर्न लगाइदिएको, सो that हुन्छ नि, अब त्यसपछि पर्फेक्ट हुन्छ त्यो। हिजो नि कति 7,000 जतिको बिल उठायो एनएसमा, पुरै सामानहरू यताउता हाल्दाखेरि, त्यस्तै डिस्काउन्ट गरेर त्यही 6,000 भनौँ न, अरूलाई चाहिँ त्यही 7,000 लिन्छ, मलाई चाहिँ अलिकति डिस्काउन्ट दिनुभयो दाइले चाहिँ। यो बाटोको लागि त पर्फेक्ट हो यार, क्रस फायर त डबल लोड छ होइन, त्यही पनि आरामले जस्तो बाटो पनि आरामले जान्छ क्या, त्यस्तो डरै छैन। अलिकति डर भने चाहिँ पङ्चरको है, फेरि यो ट्युबलेस टायर हुँदैन नि त डर्ट बाइक्सहरूमा, त्यही भएर अनि अलिकति पङ्चरको डर हुन्छ, नत्र त यस्तोमा त स्पिड त डेन्जर गइदिन्छ।
ओह्रालोमा यत्रोको स्पिड भने त धेरै हो नि अनि होइन। ए रिम लगौँ न यार पहिला है, टक्क लाएर। खोइ रिम, जाँतो रिम लिएर आइज। अलराइट गाइज है, अहिले चाहिँ हामी ठ्याक्क यहाँ भत्के पुल आइपुग्यौँ। अनि यहाँ भत्के पुलभित्रपट्टि एउटा कारको चाहिँ डेन्ट पेन्ट गर्छ क्या, सायद त्यहीँ गर्छ होला है, अरू ठाउँमा थाहा छैन नि त त्यति। त्यही भएर यहीँ गएर एकचोटि सोधौँ, त्यहाँनिर मिलेन भने चाहिँ will go for another place. Paint पनि अलिक बबालवालै चाहियो क्या मलाई फेरि, लाइक हुन्छ नि हानेपछि किन होइन, बरु 1000 2000 3000 बढी दियोस् होइन, तर यस्तो होस् कि चित्त बुझोस् क्या। हो यहीँ हो सायद, मलाई जहाँसम्म लाग्छ। पेन्ट त गर्नुपर्ने हो। दाइ यहाँ पेन्ट गर्छ? पेन्टहरू गर्छ यहाँ? गर्दैन? यो रिममा पेन्ट हान्नुपर्ने क्या। सो गाइज है, रिमको कलर चाहिँ अहिले नै म रिभिल गर्दिनँ कस्तो खालको हान्न आँट्यो भनेर, फेरि अहिले भन्यो भने अल्छाको लागि सरप्राइज हुँदैन क्या। त्यही भएर कलर त हान्न आँटेको, कस्तो हान्न आँटेको, बाइक कस्तो बनाउन आँटेको, कुन डिजाइनले बनाउन आँटेको भनेर अहिले भन्न सक्दिनँ है। अलिकति कन्फिडेन्सियली राखौँ न, किनभने त्यसलाई अलिकति सरप्राइज दिउँ होइन। अलिकति यो डट चलाउनु त्यसलाई अलिक गाह्रो हुन्छ क्या, चलाउनु त चलाउँछ, त्यो लेभलको कन्फिडेन्स आउँदैन जुन लेभलमा हुन्छ नि त्यसले चलाउँछ क्या, ड्युकहरू चलाउँछ नि, हो त्यो लेभलको कन्फिडेन्स बढोस् भनेर चाहिँ त्यसको लागि स्पेसली मैले मोटार्ड प्लस मलाई पनि लङ टुर जाँदाखेरि मोटार्ड अब भनौँ न पोखरा जाँदाखेरि पोखरा अब यहाँबाट यो टायर गयो भने पोखरासम्म त अनि गइसक्छ क्या यो टायर। त्यही भएर मैले अनि मोटार्डमा जाने, बरु गाडीमा हालेर पठाइदिने नि त यो डट टायर, वहाँ गएर चलाउनु मिल्छ, मलाई पनि हुन्छ, प्लस अलिसालाई नि हात बस्छ होइन, टक्क क्लच कतिमा ऊ कतिमा अलि ब्रेकिङहरू सबै बस्छ नि त। सो गाइज यसमा धेरै खर्च छ यार एकदमै। तपाईँको यो रिम र हुन्छ नि क्रस फायरको हब मात्रै 73,000 रुपियाँ, 73,000 यो दुइटालाई मात्रै। सो बुझ्न सक्नुहुन्छ कतिको एक्सपेन्सिभ हुनेवाला छ टायर, डिस्क, रोटर। यता फेरि यतैबाट आउनु पऱ्यो क्या, बाइक आएको आइबन्द सबै गरेर लगभग 1,20,000 जतिको खर्च आउला कि टायरै 25,000को जान्छ मजाले। अनि रोटर चाहियो, त्यसपछि तपाईँलाई स्पोकेट चाहियो, त्यही त हो नि। यही स्पोकेट पनि चल्छ, फेरि खोल्न लाउँदाखेरि त्यसको फेरि गुना जाला भनेर हो क्या। गुना भनेको जुन तपाईँको नट बस्छ नि हो त्यो ठाउँ क्या। त्यही भएर अलिकति हुन्छ नि रिक्स नलिउँ। सुमन सरलाई नि यसो भेटेर जाउँ न होइन, हाम्रो प्रिन्सिपल सरलाई। कतिजनाले चिन्नुहुन्छ कमेन्ट डाउन बिलो गाइज। के छ हजुर? के छ दाइ, सन्चै हुनुहुन्छ?
अनि आज कताबाट
आज सर भेट्न आएको, सर हुनुहुन्छ
बाटो बिराउँदै मिटिङमा हुनुहुन्छ?
मिटिङमा भने जस्तो। के गर्ने, भ्लगमा हाल्ने? ल नाम भन नि त। क्यामेरा आउनु हुन्छ त्यही केटा लजाउँछु, आउन यहाँ आऊ, यहाँ आऊ, ल नाम भन ल। खोइ त बोले, क्यामेरा आउनै छ। ल ल भन भन ल, यहाँ आउन, यहाँ यहाँ, ल भन।
आशुतोष खड्का हो।
आशुतोष खड्का। तिम्रो के हो भाइ? ल केटाहरू के हो यस्तो नि हुन्छ त। पहिले यो स्कुल एरियामा अलि फेरि डिस्टर्ब हुन्छ क्या, नेक्स्ट टाइम ल स्कुल एरियामा डिस्टर्ब हुन्छ क्या फेरि उहिले हान्दा। बिआर बाइक, ए यो बिआर बाइक हो भोलि बिहान ल बाई है। केटाहरू हेर्नु त आमा, रोकिदिनु मन लागिहाल्छ फेरि बच्चाहरू। बिस्तारै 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 हो। राइडर रे बहिनीले ल राइडर रे, बिस्तारै हो भाइ, बिस्तारै बिस्तारै। भाइहरूलाई पनि भेटेर जाउँ न होइन, एक एकजना गरेर त होइन समुद्र बन्ने हो नि त। ल के छ भाइहरू, ल बाई है त। ल दाइ गएको ल ल समात। सो अल राइट गाइज है, अहिले चाहिँ ठ्याक्क हामी अल्छाको घर तल छौँ। अनि हामी मेन भनेको चाहिँ आज फुड च्यालेन्ज हुनेवाला थियो, फुड च्यालेन्ज नहुने भयो किनभने पानी पर्नेवाला छ, प्लस 5 पनि बजिसक्यो नि त। सो त्यही कारणले गर्दाखेरि चाहिँ पुरै सिँगारै सिँगार लगाइदियो यार यसले। ओए मलाई के भन्नु छ छैन, आज रिसाएर बसिरहेछ। मेरो आज काम थियो नि त, रिमहरू पनि गऱ्यो बिहान, अनि त्यो भाइलाई नुहायो यताउता, अनि अपलोड पनि गरेँ नि त मैले भिडियो, त्यही कारणले गर्दाखेरि चाहिँ आज ढिलो भयो है। सो गाइज माइन्ड नगरिदिनु होला। त्यो भाइको नि अझै के के भएको रहेछ भन्दा म तपाईँहरूलाई ब्रिफली एक्सप्लेन गरिदिउँ न होइन। सो भाइको कन्डिसन चाहिँ किन त्यस्तो भएको रहेछ भन्दाखेरि चाहिँ लाइक मम्मी चाहिँ प्रेग्नेन्ट हुँदो रहेछ क्या होइन, 4जना बच्चा रहेछ, एकजना बहिनी, एउटा 10 वर्षको भाइ, एउटा चाहिँ त्यो भाइ भइहाल्यो, अनि अर्को चाहिँ एकजना प्रेग्नेन्सीमा अझै भनौँ न आउने बाँकी छ, 4जना भयो नि त टोटल जे भयो नि। सो मम्मीको चाहिँ खुट्टा सुन्निएर हुन्छ नि तपाईँको त्यो पानी हाल्न नमिल्ने, अलिकति त्यो सायद प्रेग्नेन्सीले गर्दा नि होला क्या, किनभने बच्चालाई अब त्यो हुन्छ नि त्यति प्रोटिन चाहियो नि त, अलिकति क्याल्सियमहरू चाहियो नि त त्यो पेटमै, त्यही भएर चाहिँ मम्मीको पुरै ज्यान सुकेर रहेछ क्या। मेरो जुन हातको यो बालो छ नि हो त्यत्रो यो यस्तो आन्टीको चाहिँ यत्रो जत्रो यो ठाउँ छ नि, मेरो हात जत्रो थियो क्या सानोवाला होला होला।
तेरो पनि होइन होला, मेरो होला।
सो we gonna help है, जति सक्छ मैले गर्छु, अब के गर्नु होइन। एकचोटि देखेपछि भाइलाई त्यत्रो गऱ्यो, भाइको मम्मीलाई पनि केही गरौँ, गर्नु मन छ कि छैन? आऊ यहाँ के भनिदेऊ यसलाई लग्यो भने त यो त रुन्छ क्या, यस्तो इमोसनल छ नि त।
छ छ।
बिहान हाम्रो त आँसु आयो भन्ने कसम है क्षितिज भाइ, क्षितिज भाइ हामी दुवैजना आँसु आएको क्या, त्यस्तो लाइक पुरै हुन्छ नि घरको कन्डिसन यति लाइक मेन भनेको चाहिँ फाइनेन्सियल प्रब्लम रहेछ क्या सबसे मेन। तपाईँको अब म भोलिको भिडियोमा तपाईँलाई एक्सप्लेन गरिहाल्छु होइन,
एकचोटि सिधा उभि त। I'm टल।
के गर्नु त म यो। सो त्यो गाइज है, अहिले चाहिँ अब अल्छाको मोबाइल बनाउनु जान आँटेको, लाइक खै देखाइदिएन मोबाइल, डिस्प्ले फुटाएर चारचोटि भइसक्यो यार आइफोन एक्सको डिस्प्ले फेर्ने 50,000 कति भयो नयाँ मोबाइल आउने पैसा।
चारचोटि
सो केही छैन होइन। सो यसको डिस्प्ले बनाऊ।
के भएको भनौँ, एकचोटि मैले यसको टाउको फुटाउन
सो आज चाहिँ हामी नयाँ बाइकमा जाने, आरएममा नम्बर प्लेट छैन नि त, त्यही भएर चाहिँ अर्को बाइक छ यहाँ। सो गाइज हामी यो बाइकमा जान आँटेको आज चाहिँ CB 100, CD हो कि CB 100 हो क्या, यो चाहिँ पुरानो एन्टिक बाइक हो, यसमा गइन्छ। चाबी ल्याऊ त, खोइ चाबी, छिटो चाबी ल्याऊ।
मसँग छैन भाइसँग।
ल है त, दारी सारी आइसक्यो, धेरै हामीभन्दा ठुलो हो क्या। ए ल है, ल राम्ररी जाउँ न। सो गाइज आम्बो यो त डेन्जर छ नि बाइक त, डट हेलमेट लाएर चलाइरहेको छु मैले। सो यसमा चाहिँ मोडिफिकेसन गर्ने सोचिरहेको छु है। अब मेन भनेको चाहिँ यो जुन रोयल इनफिल्डको हेडलाइट हुन्छ नि, हो 12 भोल्टको ब्याट्री हालेर, यसमा चाहिँ 9 भोल्टको ब्याट्री लाग्छ है मलाई जहाँसम्म लाग्छ। 12 भोल्टको ब्याट्री हालेर चाहिँ यसलाई मोडिफिकेसन गऱ्यो भने चाहिँ बवाल होला क्या। यो बाइक लगभग लगभग 17-18 वर्ष पुरानो क्या, योभन्दा बवाल छ जे होस् होइन। आम्बो उल्टो गियर छ नि यसमा, त्यो पुरै पहिला पहिलाको स्प्लेन्डर आउँछ नि, अहिले नै आउँछ होला सायद स्प्लेन्डर त, मैले नचला नि धेरै भयो, एकचोटि त्यो ट्रायल दिँदाखेरि मात्र चलाएको थिएँ। सो एकदमै ओइ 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 गियर अफ गरेको छु मैले यार। यसमा उल्टो गियर छ क्या, त्यहाँ कन्फ्युजन हुन्छ अलिकति, ब्रेक पनि अलिक त्यस्तो राम्रो चाहिँ छैन। यसलाई मैले अब सस्पेन्सनहरू चेन्ज गरेर होइन, डिस्क जस पैसा चाहिँ डेन्जर जानेवाला छ यसमा अहिले नै होइन, इन फ्युचर अहिले चाहिँ नगरौँ किनभने त्यत्रो पैसा छैन, बजेट छैन त्यत्रो, त्यही भएर होइन पछि पछि गर्ने, अहिले नगर्ने। सो मलाई भिडियो त बनाउनु मन छैन होइन, नै भाइको मम्मीलाई एउटा सानो हेल्प गरेको एज अ हेल्प, अनि सायद त्यति हेल्पले पुग्दैन होला क्या मलाई चाहिँ, अनि तपाईँहरूको नि हेल्प चाहिन्छ जस्तो लाग्छ होइन, त्यही भएर म पछि भन्छु तपाईँहरूलाई, मेरो पैसाले पुग्यो भने पुग्यो, पुगेन भने होइन। जे होस् एकदमै हुन्छ नि क्रिटिकल छ क्या प्रेग्नेन्सीमा, त्यस्तो हुन्छ नि त्यो त अति नै मान्छेहरू मोटाउँछन् होइन, त्यो आन्टी चाहिँ त्यो खाना पेल्न नसकेर क्या सायद मलाई जहाँसम्म लाग्छ है, त्यो पुरै त्यो आफ्नो बडीको नै रगतै त्यो बच्चाले लिएको जस्तो क्या पुरै, मलाई थाहा छैन त्यस्तो हुन्छ नि यो ह्युमन बडीको बारेमा चाहिँ त्यस्तो, जे होस् मलाई त्यस्तो लाग्छ क्या, किनभने बच्चालाई त धेरै न्युट्रिसन चाहिन्छ नि त, रगत चाहियो नि त, अनि आमाको बडीमै त्यति छैन भने त आमाकै बडीबाटै लिन्छ होला क्या जहाँसम्म लाग्छ मलाई। त्यही भएर जति सक्छ होइन म हेल्प गर्छु, सकेन भने तपाईँहरूलाई भन्छु नि म होइन। आम्बो ओइ ला यसमा अलिकति पावर बढी लिनु पर्दैछ क्लच, किनभने यो 100 सिसीको मात्र बाइक हो नि त। आम्बो कडा छ कडा बाइक चाहिँ एकदमै कडा छ। ल ओभरटेक हान्नु क्या हो। सो अलराइट गाइज है, this is the next morning. अनि हिजो चाहिँ मैले राति जति खिच्न पाएँ त्यति खिचेँ होइन। अनि आजको प्लान चाहिँ के छ भन्दाखेरि त्यो बच्चालाई चाहिँ पहिला फर्स्टमा भर्ना गराउने, अनि कति हामीले सकिन्छ उसको मम्मीलाई पनि हेल्प गर्ने क्या। म एक्लैले गर्न सक्दिनँ होला, तपाईँहरूलाई पनि म हेल्प माग्न सक्छु इन फ्युचर है, सकेन भने मात्रै, किनभने मैले प्रिन्सिपल सरसँग पनि कुरा गरेको थिएँ, सरले पनि अलिकति हेल्प गर्छु भन्नुभएको थियो क्या, फ्रम साइबल एकाडेमी हुन्छ नि, अलिकति मैले फन्डिङ उठाउन आँटेको छु क्या, त्यस्तो ठुलो पनि होइन, अलिकति हुन्छ नि जति मलाई मेन लाग्छ होइन, लाइक यस्तो हुन्छ नि क्रिटिकल कन्डिसन छ। मेन भनेको चाहिँ चिजबा आइज त भन्दै हिजोको थियो त्यो आन्टीको क्या, तँ नि केही भन्दैन आज दुई शब्द, यो अलि लजाउँछ होइन, यो र म गएको थिएँ नि त, मैले मात्रै हान्दा गफ हाने जस्तो होला। सो यसकै मुखबाट सुन्नु, भन्दैन त केही आन्टीको बारेमा के कसो छ,
के भयो? ए, पुरै डेन्जर छ।
लजाएर बोल्नै सकेन यो। सो एकदमै क्रिटिकल कन्डिसन छ क्या। सो म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाइहाल्छु होइन। सो त्यही गाइज, एकछिन हामी चाहिँ बाइक लिन आएको, आज बाइक लिएर जानुपर्छ है। बाइक यस्तो बनायो, एयर फिल्टर चेन्ज गर्यो, एयर फिल्टर भइसक्यो।
सो त्यही है, हामी यहाँ बाइक लिएर अब माथितिर जान्छौँ होइन। भाइ कहाँ छ? भाइ पहिला मेन खोज्नु पऱ्यो। बहिनी चिन्छ मलाई? कस्तरी हेरिरहेको थियो। सो त्यही हो, hope you guys like the video. If you like the video, like and subscribe गरिदिनु होला। जस भाइलाई हेल्प गर्दा गर्दै भाइको ममलाई पनि के गर्न सकौँ होइन। यत्रो अब तपाईँहरूले माया देखाइदिनु भएको छ, त्यो माया मैले कसैलाई सेयर गर्न पाओस् होइन। सो त्यही है त, आज म यहाँ छु होइन तपाईँहरूको कारणले गर्दा। सो त्यही हो, कतिले देखावटी गऱ्यो भन्ला होइन, एटलिस्ट हुन्छ नि केही त गरिरहेको छु नि त। मलाई दुई तिनजनाको कमेन्ट परेको थियो क्या, मैले देखाउनको लागि कन्टेन्टको लागि गऱ्यो अरे। सो म भिडियो एन्डिङ गर्दा गर्दा त्यो भाइ आयो अनि त्यसपछि त्यहाँबाट स्टार्ट भयो क्या। लाइक त्यो भाइ किन त्यस्तो भएको रहेछ भन्दा चाहिँ मम्मी प्रेग्नेन्ट भएर बिराम भएर चाहिँ नसकेको रहेछ क्या। सो डेलिभरीको लागि पनि त्यस्तो हुन्छ नि, यति छ कि कन्डिसन होइन, डेलिभरी पनि गर्दाखेरि पैसा तिर्न नसक्ने त्यस्तो कन्डिसन छ क्या। सो तपाईँहरूलाई म अर्को भिडियोमा भनिहाल्छु होइन। So bye, take care. Hello भन्दै त Rabi. So bye, take care है त।